हेलो एन्ड नमस्ते, गुड मर्निङ।
हजुर।
आम्मामा एनसी है।
धेरै पछि गएको आयो हामी साथीहरू।
कति दिनपछि आयो?
हामी 2 हप्तापछि हो कि के हो?
10 दिन।
पछि हो।
10 दिनपछि होला, 9 दिन थियो मैले गर्दाखेरि त।
हाम्रो भन्दा 10 दिन।
हामी गोल्डन विक पछि, गोल्डन विक पछिको पहिलो दिन आज होइन? एक हप्ता 3 दिन पछि, 2 दिनपछि होला।
तपाईँहरूलाई भगाउन।
2 दिनपछिको भेट।
एक हप्ता 7 दिन।
नमस्ते, के छ तपाईँहरूको खबर? हामी एकदम ठिकठाक छौँ। के छ केटाहरू?
एकदम ठिक छ यार।
आगोमा।
आज हामी फेरि रेगुलर भ्लगमा उपस्थित भइसकेका छौँ। हामी कन्टेन्ट त्यस्तो ओरिजिनल केही नभए पनि, मतलब केही कन्टेन्टहरू नभए पनि भिडियो चाहिँ ओरिजिनल नै आइरहेको छ। र यतिखेर हामी ताकेसिताको स्टेसनबाट ओहासीतर्फ जाँदैछौँ र मसँग मुखिया छ होइन, अनि साइडमा लक्ष्मण र साथमा विकास।
केटीहरूले हाम्रो केटीहरूले जति सबले यो भ्लग गर्नेहरू जति है।
ला, त्यसको मतलब चाहिँ के हो त?
यस्तो भन्छ बुझ्नु अनि।
ला। है त, हाम्रो मुखियालाई टक्क लाएर कल गर्ने रे। यस्तो रे कल त होला नि होइन, कल रे। र मैले सधैँ देखिरहेको हुन्छ होइन, बाजेले चाहिँ यहाँ टक्क लाएर सरसफाइ गर्नुहुन्छ होइन, सायद उहाँको ड्युटी नै होला। यो पछाडि देख्नु भएको छ नि, यो बाजेले जहिले यो कोएनको वरिपरि र यो बाटोमा चाहिँ टक्क लाएर सफा गर्नुहुन्छ। एकदम राम्रो लाग्छ मलाई।
होइन, यसो हिजो अस्तिबाट स्यालेरीमा खटायो।
तिमीले खटाएको?
स्यालेरी अलिक बढाइदिनु पऱ्यो भनेर।
ठिक छ। अनि यो जापानमा चाहिँ कस्तो छ भन्दाखेरि सरसफाइको एकदम ध्यान दिने, अनि फोहोर मैलाहरू कहाँ फाल्ने, कसरी फाल्ने भन्ने कुराको चाहिँ यहाँ नियम नै छैन। जसले नियम तोड्छ त्यसलाई चाहिँ पैसाकै जरिवाना सहित दण्डित गर्छ। र त्यही भएर पनि यहाँ जहाँसुकै पनि फोहोर फाल्नका लागि चाहिँ एकदम मनाइ छ। र हाम्रो सुरु सुरुमा आउने नेपाली दाजुभाइ साथीभाइहरूले चाहिँ अलि गएर फोहोर गर्ने, यताउता गर्ने भन्ने कुराको चाहिँ कम्प्लेन आउँछ। के भयो आज मुखियालाई? ओइ मुखिया, के भयो?
है हेलो साथीहरू।
मुखियाको फेरि छ नि छुट्टै, छ नि छुट्टै। तिमी हिजो कहाँ गएको अरे?
हिजो म यसो मेरो साथीभाइ तथा इष्टमित्रहरूलाई भेट्न गएको थिएँ। एकदम धेरै पछि।
ल लगभग लगभग तिम्रो र मेरो गोल्डन विक त उस्तै उस्तै भयो। ल विकास, गोल्डन विक कस्तो भयो तिम्रो?
उसको नयाँ काम स्टार्ट भयो।
मेरो नयाँ काम स्टार्ट भएदेखि म पनि
बधाई छ यार।
बधाई छ ल बधाई। मा कसम उसको त 16-17 महिना आउँछ कामबाट नि। के गर्ने हो चुचोको कामबाट? हेन्डक्यासबाट मा 90,000, 3 लाख कमाउँछ मा।
के हो त्यस्तो?
3 लाख कमाउँछ महिनामा।
भनेपछि तिम्रो नयाँ काम चाहिँ कस्तो भइरहेको थियो नि?
नयाँ काम पनि ठिक त ठिकै भएको छ, तर
राम्रो गरेछ अरे, भाइको तारिफ सुनिरहेको थिएँ मैले।
हो।
गाह्रो छ, गाह्रो छ होइन, अब गाह्रो त जुन काममा
गाड पिलाइ चाहिँ छ अरे, तर काम चाहिँ राम्रो गरेछ।
होइन, काम त पेलिहाल्छ होइन, जे जस्तो भए पनि।
मेहनती छ केटा। तिन चारजनालाई पाल्ने जस्तो थियो।
काम त अनि लक्ष्मणको के कस्तो भयो गोल्डन विक?
जाङ्ग्यो, जाङ्ग्यो, जाङ्ग्यो।
गोल्डन जस्तै भयो, सुताइ धेरै भयो।
जाङ्ग्यो होइन?
जाङ्ग्यो कतिको गर्यो?
जाङ्ग्यो गरेर 40 गर्यो उसले।
40 त पुगेन, 35 पुग्यो। अरू अन्त्य जाङ्ग्यो धेरै गरेर बाहिर
हाम्रो हाम्रो त 38।
त्योभन्दा धेरै पुग्न नि हुँदैन होइन, त्यो पुग्यो त धेरै राम्रो हो। अनि मुखियाजीको र मेरो त लगभग लगभग तपाईँहरूले देखिसक्नु नै भएको थियो।
उस्तै हो। काममा गयो भन्नु न।
देखिसक्नु भएको थियो, हप्तामा 5 दिन परेको थियो होइन। त्यो पर्नु नै एकदम खुसी लाग्छ क्या हामीलाई। यो के भन्ने, अब पढ्न आएको भन्दा पनि काम गर्न आएको जस्तो लाग्छ आजभोलि त होइन।
यसले
यो सँगै हामी बाटोमा छौँ र यतिखेर मान्छेको भिडभाड पनि बढिरहेको छ।
फुल।
र हामी चाहिँ अब छोटो ब्रेकफास्ट गर्छौँ। ब्रेकफास्टपछि चाहिँ हामी कलेज क्लासको पनि सुरु हुने समय आइसक्छ।
म त चिया खाएको त्यही पनि भोक लाग्छ।
त्यसरी नै हामी चाहिँ तपाईँहरूलाई टक्क ब्रेकफास्टमा भेट्छौँ है त। हामी टक्क लाएर ब्रेकफास्ट गर्दै, टक्क साथमा ब्रेकफास्ट गर्दै हुनुहुन्छ र अब चाहिँ हाम्रो क्लास सुरु हुन्छ र हाम्रो भ्लग आजलाई यति नै। ल केटा, बाई बाई गर ल।
बाई बाई ल, अब भोलि भेटौँ।
बस।
बाई बाई ल, अब भोलि भेटौँ।
यहाँबाट पनि फुटाउनु।